रिपोर्टर्स क्लबमा चाहिँ मैले अब डेमो चाहिँ दिएको नै हो। त्यहाँ लास्टमा चाहिँ सुरुमा विवाद भयो, अनि के चिटिङको कुराहरू पनि भयो। अब 1870 पेजको अब अक्सफोर्ड डिक्सनेरी अब 3-4 पेजमा छापिँदै बित्तिकै अब
TV, online TV Nepal, नमस्ते अनलाइन टिभी, आर्टिस्ट खबरदेखि लिएर धेरै जे पनि लेख्छौँ हामी इङ्ग्लिसमा लेखिरहेको छौँ र विजय शाही बाहिरबाट आउँदै हुनुहुन्छ। सो हामी उहाँलाई थाहा छैन, यो एउटा प्रुफको लागि आज पनि त खुलासा हुँदैछ कि उहाँ कतिको ट्यालेन्टेड छ।
38 सेकेन्डमा 150 वर्ड मेमोराइज गरेर वर्ल्ड रेकर्ड भइसकेको छ।
भइसकेको छ। पछिल्लो समयमा धेरै पछि विजय शाही, मेमोरी किङ विजय शाही को आज एउटा डेमो फेरि हामीले प्रस्तुत गर्दैछौँ, किनकि केही समय अगाडि अलिकति उहाँलाई चाहिँ अलिकति नेगेटिभ सेन्सले हेरियो र अलिकति चर्चासँगै चर्चा बटुल्दै गर्दाखेरि अलिकति उहाँलाई धेरै कुराहरू बाहिर निस्कियो कि विश्वास भएन, यो टुनामुना हो, जादु हो भन्ने कुराहरू धेरै उहाँलाई पछ्याएको कुराहरू गर्नुभयो र पछिसम्म धेरै समयपछि मिडियामा आउनुभएको छ र चाँडै विश्व रेकर्ड एउटा लेटर पनि आउँदैछ भन्नुभएको छ। र यति बेला हामीले विजय शाही बाहिर हुँदै हुनुहुन्छ र बाहिरबाट आउँदै हुनुहुन्छ। हामीले चाहिँ मेरो अनलाइन टिभीको हाम्रो तपाईँ के नाम भन्नु भने चिरन राई, म मिले नेपाल टोनिजा चिरन राई मिलेर हामी लेख्दैछौँ।
चिरन राई, चिरन राई, नेपाली टोनिजा।
यहाँ जे पनि खोटाङ सोटाङ धेरै मेरो अनलाइन टिभी रमाइलो छ, मेरो online TV, online TV Nepal, नमस्ते अनलाइन टिभी, आर्टिस्ट खबरदेखि लिएर धेरै जे पनि लेख्छौँ हामी इङ्ग्लिसमा लेखिरहेको छौँ र विजय शाही बाहिरबाट आउँदै हुनुहुन्छ। सो हामी उहाँलाई थाहा छैन, यो एउटा प्रुफको लागि आज पनि त खुलासा हुँदैछ कि उहाँ कतिको ट्यालेन्टेड छ। मेमोरी किङ मात्रै नाम मात्रै दिएको हो कि होइन, यो हामीले लेख्छौँ। उहाँ बाहिरबाट आउँदैछौँ, उहाँलाई हामी सोध्छौँ, उहाँले एक सेकेन्ड हेर्नुहुन्छ र त्यो सोध्छौँ र हामीसँग यो पेपर हुन्छ, उहाँ हुनुहुन्न अहिले र त्यस कारणले हामीले यो अहिले लेख्दैछौँ। जे लेख्नु पोखरा गोर्खा जे लेख्नुहोस् तपाईँ, अब सबै कुरा लेख्नुहोस् होइन, जे लेख्नुहोस् त्यो लेखेपछि यो डेमो पनि हामीले लेखेको पेपर पनि हामीसँग छ र उहाँ आइसकेपछि हामीले उहाँलाई एक सेकेन्ड हेर्छ र यो कपी हामीसँग हुन्छ। अहिले चिरन राई जस्तै विजयजी अब अलिकति कम बोलौँ होइन, विजयजी बोलिरहनु भएको छ, तर विजयजी भइसकेपछि उहाँको आवाज पनि अलिकति सुन्ने आतुर पनि हुन्छ, केही क्लियरिफाई पनि हुन्छ होइन।
हजुर हजुर, हो।
जस्तै अब त्यो विवाद धेरै चर्कियो, नराम्रो भन्नेहरू पहिला राम्रो मानिएको थियो एकदमै, नराम्रो भन्नेहरू धेरै निक्लिए सामाजिक सञ्जाल न्युजहरूमा। तर पछि त्यसपछि के भयो भने विजयजी एक्कासी हराउँदाखेरि ए साँच्चै गलत रहेछ है विजय शाही चाहिँ फेक रहेछ भनेर धेरैले विश्वास अन्धविश्वास गरे। धेरै पछि गायब हुनुभयो होइन, केही दिन समय महिना, तर अहिले पछि आउँदाखेरि के फर्केर फेरि पनि आउनुभयो।
कस्तो भनेपछि रिपोर्टर्स क्लबमा चाहिँ मैले अब डेमो चाहिँ दिएको नै हो। त्यहाँ लास्टमा चाहिँ सुरुमा विवाद भयो, अनि के चिटिङको कुराहरू पनि भयो। अब 1870 पेजको अब
.
डिक्सनेरी अब 3-4 पेजमा छापिँदै बित्तिकै अब म त अब जियोस पत्रकारहरूले चाहिँ मलाई दोषी ठहराइदिनु भयो त्यतिखेर होइन। अब बेलुका हेर्दाखेरि चाहिँ अब युट्युबमा हुन्छ नि यतिसम्मको विवाद हुन्छ नि, अब एउटा टाइटल एउटा अनि त्यहाँ भिडियो अर्कै गरेर भित्र गर्दा अर्कै मन पनि रोयो, नरुने पक्कै पनि हुँदैन। अनि त्यसपछि अब यहाँ काठमाडौँ बस्नु पनि ठिक छैन अहिले, किनकि आफ्नो अब Guinness Book of the World रेकर्डको एटेम्पको लागि चाहिँ म अब गाउँमा म प्रि प्लानको लागि म गाउँमा गएको थिएँ। गाउँमा गएपछि म नोभेम्बर 25मा म यहाँ पुगेँ। म नोभेम्बर 26मा चाहिँ मैले अस्ति भर्खर एटेम्प गरेँ, केही दिन अगाडि एटेम्प गरेर अनि 50 सेकेन्ड यस्तै यस्तै भनौँ न एटेम्प गरेँ। अब सर्टिफिकेट आउनु चाहिँ बाँकी छ भनौँ न। अनि त्यसै कारणले चाहिँ म गाउँमा गएको थिएँ।
झन् ढुक्क हुनुहुन्छ तपाईँ, आफ्नो विश्वास आफ्नो ट्यालेन्टमा चाहिँ कन्फिडेन्ट हुनुहुन्छ एकदम, होइन?
कन्फिडेन्स चाहिँ छु।
ओके, दाइ छेउमा हुनुहुन्छ। जस्तै जादु टोना मन्त्र पनि भन्ने क्या धेरैजनाले, तपाईँलाई के लाग्छ एक त परिवारभित्र आफ्नै भाइको कुराहरू त्यति बाहिर आउँदाखेरि?
होइन, अब उसले मसँग भएको फर्मुला भन्दा भन्दै पनि एज अ वर्ल्ड वाइड अथवा नेपालले अब नचिन्ने अवस्था रह्यो भने यदि यही उसँग फर्मुला छैन हामी मान्छौँ, तर उसँग यही भएको यसरी किताब पढ्न सक्ने, यस्तै शब्द पढ्न सक्ने एउटा मन्त्र भए पनि यदि यो मन्त्र नेपाली जनताहरू माझ आउँछ भनेपछि त्यही पनि हामी स्वीकार्नु पर्यो त।
अब म नेपाली 3 करोड नेपालीलाई साक्षर बनाएर रिपोर्टर्स क्लबमा आएर म फेरि प्रत्यक्ष डेमो दिनेछु। मैले नेपाली जनतालाई सिकाएँ भनेर म डेमो दिनेछु। मेरो 3 करोड नेपाली जनता डेमो दिएर यही रिपोर्टर्स क्लबमा मेरै स्टुडेन्ट आएर डेमो दियोस् अनि तहल्का मचाउँछु म। Bye bye.
त्यो मन्त्र लिएर एउटा किताब 10 मिनटमा पढ्न सकिन्छ भनेपछि त्यो मन्त्रै हामीले फर्मुला सोच्नु पर्यो कि हो।
एकदम
त्यसै
नेपालीमा मन्त्र भयो, इङ्ग्लिसमा फर्मुला भयो।
एकदम।
म त्यसरी यो जे हो जसो हो अब अगाडि आफू चिनिनु पर्यो हो। यो तरिकाले विवादमा राखेर एउटा नेपालीको मनोबल कम पारेर हो हामी विश्वमा चिनिने देशमध्ये एउटा नेपाल देश भने चिनिन नै सक्ने होइनौँ हो। उसँग भएको क्षमता के हो, रियल हो कि फेक हो भन्ने कुराहरू अगाडि यो पत्ता लगाइदिनुहोस्, नत्र हुने नहुने कमेन्ट लेखेर उसको मनोबल कम पारिदिने, हामी फ्यामिलीको मनोबल कम पारेर हामीले आफ्नो देशलाई आफै घाटा लगाइरहेको छौँ भन्ने कुराहरू बुझिदिनु भन्ने कुराहरू म पोख्छु।
ओके, जस्तै अब विजयजी अब नयाँ टिमसँग जोडिनु भएको छ, होइन?
हजुर
अब विश्व रेकर्डको प्रोसेस पनि भइरहेको छ, होइन?
हजुर।
अब कसरी अब हामीले जनतालाई अझै विश्वास दिलाउन सक्ने प्लान छ तपाईँको टिम, नयाँ टिम भयो
अब हामी विश्व रेकर्डको लागि, वर्ल्ड रेकर्डको लागि नोभेम्बर 26 भनेपछि केही दिन अगाडिको कुरा हो, हामीले त्यो एटेम्प गरिसकेका छौँ र 38 सेकेन्डमा 150 वर्ड मेमोराइज गरेर वर्ल्ड रेकर्ड भइसकेको छ।
भइसकेको छ?
तर त्यसको सर्टिफिकेट नआएको कारणले हामीले चाहिँ कहीँ बाहिर फ्लास पनि गरेका छैनौँ यो कुरा, किनभने पहिले
सबुत चाहियो, प्रमाण चाहियो
चाहियो, अहिले हामीसँग छ भनेर भन्दैनौँ।
भन्दैनौँ।
जबसम्म सर्टिफिकेट आउँदैन हामी त्यही भएर त्यो अहिले कहीँ मिडियामा पनि नगएर त्यो गरिसकेका छौँ। त्यसमा चाहिँ जज को को हुनुहुन्थ्यो भन्दाखेरि हाम्रो जितेन्द्र खाँड भन्ने हुनुहुन्छ, उहाँ चाहिँ प्रोफेसर डक्टर हो। अनि एकजना अर्को मिलन चालिसे, मिलन अधिकारी चालिसे भन्ने हुन्छ, उहाँ पनि प्रोफेसर डक्टर नै हो होइन।
अनि त्यसपछि this बटन, यो पनि ठिकै छ।
विश्वासै छैन दिदी, विश्वासै छैन।
अनि टु एडजस्ट the contrast ठिकै छ। ल, यतिको यो लाइन चाहिँ ठिकै छ। यो दुइटै ठिक छ। यो जुम गर्न मिल्छ भने हेर्नु न यहाँ तपाईँहरूले क्यामेरा। ल, अब यो
र अर्को After the New America and the Crossroads written by Francisco Gama, सम्झनाका दलछेडाहरू तिनवटा छ। एउटाबाट केवल दुई पेज गरिदिए म तपाईँलाई खादा उडाउँछु। यो किताबमा मेरो बखेटा देह बाई कल्चर
एकछिन दाजु,
आज गरिदिउँ न एक पेज। तपाईँले सक्नु भएन, यो सक्नु भएन।
हेलो, आज एउटा त्यो भयो है हजुर।
उहाँले आज सक्नु
हेलो, एकैछिन उहाँ सबै साइलेन्ट भइदिनु है। र जे होस् आज दिमाग हजुरहरूले नै अब यस्तो गर्नुपर्छ भनेर मेरो सम्पूर्ण उहाँहरू को कोले यहाँ बस्नु भएको थियो, मेरो क्रियाकलाप पनि हेरिसक्नुभयो र अब ठिकै छ, नदेखाउने भनेको थिएँ।
एउटा प्रश्न सोध्न दिनुहोस् है।
हुन्छ।
हाम्रो त्यो मास्क लगाउनु दाइले चाहिँ तपाईँले त्यहाँ गरिरहेको बेला म लाइभ हेरेँ है, मैले साथीहरूलाई भनिदिनु पर्छ, उहाँले कानमा लाँदै यसो गर्नुभयो होइन, कानमा लाँदै यसो गर्नुभयो, त्यो गरेर चाहिँ के हो यो प्रश्न तपाईँको?
हजुर।
उहाँले
कसले कसले?
तपाईँले कानमा लाँदै भिडियो छ, हामीसँग भिडियो छ, तपाईँले गरेको होइन, कानमा लाँदै यसो यसो गरेको छ, त्यसो के हो?
मेरो एउटा क्वेसन है विजयजी, ल म एउटा क्वेसन सोध्छु है।
तपाईँले भन्नुपर्छ, होइन, कान नो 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 नेभर, मसँग भिडियो छ तपाईँको भिडियो मसँग छ है।
एकछिन है, मेरो एउटा क्वेसन अघि
कानमा लाँदै यस्तो गर्ने, यस्तो लाँदै गरेको भन्नु
पत्रकारिताको
ल एउटा क्वेसन मेरो
सबै एकछिन मेरो कुरा सुनिदिने कि थोरै है, मेरो कुरा सुनिदिनु न ल एकछिन। हेलो दाजु, उहाँले आफ्नो ठाउँमा के गर्नुभयो, उहाँले आफ्नो ठाउँमा त्यो महत्त्वपूर्ण कुरा होइन कि अरूले आफ्नो बारेमा के सोच्छ त्यो महत्त्वपूर्ण कुरा होइन कि आफूले आफ्नो बारेमा के सोचे त्यो महत्त्वपूर्ण कुरा हो। अर्को कुरा विजयले एकछिन है, हो त्यही छ कि बानी गरे नेपालीले सक्छ तर तालिका पनि हुँदैन, जहाँ पनि के हुन्छ यस्तै हुन्छ, आलोचना विवाद हुने हुन्छ क्या यति
नेपालीहरू खत्तम छन् क्या। सुन्नु न, तपाईँले अघि हामीलाई भन्नुभएको थियो पुण्य गौतम आउनुहुन्छ किताब बोकेर, उहाँले किताब ल्याएपछि म गर्छु भन्नुभएको थियो। पुण्य गौतम किताब लिएर आउनुभयो, उहाँ किताब पनि फर्काइदिनु भयो, किन
हजुर ए
हो यो
हो?
एकछिन पुण्य गौतम सर हजुर त्यहीँ बस्नु एकछिन सर त्यहीँ
क्यामेरामा कति छ?
हो
होइन हेर्नु न एकछिन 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 है, म पनि त एकछिन है, म पनि त मान्छे हो होइन त, मलाई पनि त रेस्ट चाहिन्छ त, चाहिँदैन होइन?
मेरो अघि के
एकछिन है, एकछिन सुन्नु न, सुन्नु न है, एकैछिन है, सुन्नु न है। उहाँले फेरि भोलि र मलाई बोलाएर भाइ स्टुडियोमा गरौँ भन्नुहुन्छ भने म दाजु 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 हजुरले भोलि मजाले स्टुडियोमा बोलाएर पुण्य गौतम सरले
ल धन्यवाद विजय बाबु, तपाईँलाई।
अब दोहोऱ्याएर विजय केस नआओस्, आजदेखि विजय केस
ल आजै पढेर देखाइदिनु।